ImageKhabar.com.
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा तोकेको छ। निर्वाचन आयोगले उम्मेद्वारको खर्च सीमा अनुगमनको लागि संयन्त्र नै बनाएको छ। तर ठूला दलका उम्मेद्वारहरूले भने आयोगले तोकेको खर्चको सीमा न्यून भएको बताएका छन्। कांग्रेसका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार राजुराज जोशीले खर्च सीमा अपुग भए पनि निर्वाचन आयोगले जारी गरेको आचार संहिता पालना गर्ने बताउनुहुन्छ।
अप्ठ्यारो त निश्चितै छ, 7.5 लाखले त केही पनि पुग्दैन। तर के छ भन्दाखेरि हाम्रो अर्को 160 जना उम्मेदवार हुनुहुन्छ होइन, उहाँहरूले पनि 2.5-3 लाख कतिसम्म छ हरेकको, त्यही मिलाएको छ। हाम्रो यहाँबाट हामीले खर्च गर्न पाइँदैन, देशको कानुन नियम मान्नै पर्यो, निर्वाचन आयोगको आचार संहिता मान्नै पर्यो। तर एकदमै यो चाहिँ नि न्यून हो।
एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार विद्यासुन्दर शाक्यले चुनाव प्रचारको लागि आफूले खासै खर्च गर्नु नपरे पनि निर्वाचन आयोगको आचार संहिता पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। तर साना दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारले भने आयोगले तोकेको चुनावी खर्चको सीमा बढी भएको गुनासो गरेका छन्। निर्वाचन आयोगले भने राजनीतिक दल र सरोकारवालाहरूसँग छलफल गरेर नै उम्मेद्वारको खर्च सीमा तोकेको जनाएको छ। आयोगले खर्चको सीमा पालना भए नभएको अनुगमन गरिरहेको निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले जानकारी दिनुभयो।
विभिन्न जिल्लामा अनुगमन गर्नको लागि हाम्रो अनुगमन टोलीहरू खटाइरहेका छौँ, सूक्ष्म अनुगमनकर्ताहरू खटाइरहेका छौँ, खटाउने क्रममा पनि छौँ। जिल्ला निर्वाचन कार्यालय छ, त्यस्तै निर्वाचन अधिकृत कार्यालय छ, प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि हामीले चाहिँ प्रयोग गरेका छौँ र केन्द्रबाट चाहिँ अनुगमन संयन्त्र निर्धारण गरेर केन्द्रबाट पनि हामीले चाहिँ अनुगमन गरेका छौँ। मास मिडियाबाट आएका कुराहरूको आधारबाट पनि हामी त्यसलाई चाहिँ अनुगमन गर्छौँ। होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा, निर्वाचन सम्पन्न भइसकेपछि यो क्षेत्रमा हामीले यति यति खर्च गर्यौँ भनेर स्वयं उम्मेद्वारले पनि हामीलाई त्यसको विवरण बुझाउनु पर्ने हुन्छ।
स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूले मतदाता नामावली खरिद, सवारी साधन, इन्धन, प्रचार प्रसार सामग्री, ढुवानी, कार्यकर्ता परिचालन, कार्यालय स्थापना र विविधमा खर्च गर्न पाउने गरी आयोगले विषय तोकेको छ। निर्वाचन आयोगले तोकेको सीमा अनुसार चुनाव प्रचार प्रसारमा सबैभन्दा बढी रकम खर्च गर्न पाउनेमा महानगरपालिकाका मेयर र उपमेयर छन्। मेयर र उपमेयरका उम्मेद्वारले चुनावमा 7,50,000 रुपियाँ खर्च गर्न पाउनेछन्। त्यस्तै उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखका उम्मेद्वारले बढीमा 5,50,000, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका उम्मेद्वारले भने 3,50,000 रुपियाँ खर्च गर्न सीमा तोकिएको छ। त्यस्तै जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखका उम्मेद्वारले 2,50,000 रुपियाँ र जिल्ला समन्वय समितिका सदस्यले 1,50,000 सम्म खर्च गर्ने पाउने गरी आयोगले खर्च सीमा तोकेको छ। इमेज समाचारका लागि सहकर्मी भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow